केपी शर्मा ओली र रमेश लेखकको हातमा हतकडी कहिले लाग्छ भनेर सोधिरहेका छन्, जवाफ के दिनुहुन्छ?
त्यही त छानबिन कमिटी गठन, न्यायिक छानबिन कमिटी गठन भएको छ।
हजुर।
सरकारले त्यो छानबिन कमिटीले चाँडै नै रिपोर्ट दिन्छ। त्यो रिपोर्टको आधारमा सरकारले गर्नुपर्ने कारवाही कसलाई के गर्नुपर्ने भन्ने विषय पनि छानबिन कमिटीले सिफारिस गर्ला र सरकारले गर्नुपर्ने कारवाही गर्नुपर्छ।
नेताहरूको सम्पत्ति छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न? अर्को मूल प्रश्न यो पनि हो।
अनि यी सबै विषयहरू अब सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ गम्भीर रूपमा हेरिराख्नु भएको छ।
हजुर।
वास्तवमा जेनजी पुस्ताले उठाएको विषय प्रमुख विषय नै यो भ्रष्टाचार र सुशासनको विषय थियो।
हो।
यो विषयलाई चाहिँ अहिलेको सरकारले, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई गम्भीर रूपमा लिनुभएको छ।
हजुर।
यसलाई कसरी अगाडि बढाउने विषयमा छलफलहरू, बहसहरू भइरहेको।
अब तपाईँ नेपाल विद्युत प्राधिकरणको जिम्मेवारीमा रहेर र त्यत्रो समय काम गर्नुभएको मान्छे, अब अहिले प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई कारवाही गरेर हटाउनुहुन्छ कि अथवा मित्रताको हात बढाएर सहकार्य गर्नुहुन्छ तपाईँ? एउटा आम चासो यो पनि छ।
अब हाम्रो चाहिँ जहिले पनि मेरो भनाइ, मेरो काम गराइ तरिका भनेको सबैलाई आफ्नो विवेक प्रयोग गरेर आजको माग अनुसारको बाटो खुला गर्नुपर्छ।
हजुर।
उहाँहरूले बाटो खुला गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर।
त्यो बाटो खुला गर्नु भएन भने त्यसपछिको विकल्पहरू हामी सोध्छौँ।
भन्नुको अर्थ उहाँले आफू बस्दाखेरि कहीँ कतै राम्रो काम गर्नुभएको रहेछ भने त त्यसको सहकार्य गरेर, प्रशंसा गरेर, हात मिलाएर मित्रताको हिसाबले अगाडि बढ्दा पनि त भयो नि, होइन? त्यो सम्भव छैन?
त्यो होइन, त्यो देखिएको छैन नि त।
ए, त्यो देखिएको छैन।
अब त्यो जनताले महसुस गर्ने कुरा पनि हो।
हजुर। अब विगतका सरकारहरूले भ्रष्ट मानिसहरूलाई छानी छानी विभिन्न राजनीतिक नियुक्ति दिएका छन्, उनीहरूलाई बर्खास्त गर्नुहुन्छ कि हुन्न तपाईँ?
यो सबै विषयहरू हामी केही विषयहरू प्रक्रियाको विषय पनि होलान्, तर प्रक्रिया भन्दा पनि आजको आवश्यकता के हो भन्ने पनि हेर्नुपर्छ।
हजुर। हजुर।
र जो जो व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो आजको आवश्यकता र आजको जुन जेनजी पुस्ताको माग अनुसार उहाँहरूले पनि बाटो खोला गर्नुपर्छ र त्यो दिशामा उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
ठिक छ, उहाँहरूले चाहिँ बाटो खुला गर्नुहोला, राजीनामा दिनुहोला, त्यो फरक बाटो भयो, तर जनताले त्यस्ता व्यक्तिहरूलाई कारवाही पनि हुनुपर्छ भन्ने खालको माग गरिरहेका छन्।
त्यो अन्तिम विकल्प त त्यो छँदैछ नि।
हजुर।